फङ्सनल एक्जामिनेसन अफ नोज है। फङ्सनल एक्जामिनेसन नोजमा हामीले गर्ने भनेको चाहिँ एउटा नेजल प्याटेन्सी चेक गर्छौँ, अर्को चाहिँ सेन्स अफ स्मेल है चेक गर्छौँ। त्यो बाहेक अरू टेस्ट पनि हुन्छ, जस्तै मिरर टेस्ट हुन्छ होइन, अनि अरू भनेको चाहिँ Cotter's test, modified Cotter's test। हामीले त्यो चाहिँ नेजल भल्भ एरियाको अब्स्ट्रक्सनहरू हेर्नको लागि कटर्स र मोडिफाइड कटर्स टेस्ट चाहिँ युज गर्न सक्छौँ है। नेजल प्याटेन्सी टेस्टको लागि चाहिँ हामीले कोल्ड स्प्याचुला टेस्ट गर्छौँ है सुरुमा। अब कोल्ड स्प्याचुला टेस्टको लागि चाहिँ हामीले युज गर्ने भनेको चाहिँ ल्याक्स मेटालिक टङ डिप्रेसर है। यसलाई चाहिँ हामीले पेसेन्टको बाहिर नस्ट्रिल अगाडि राख्ने है, अनि पेसेन्टलाई चाहिँ एक्सहेल गर्न लगाउने। अब एक्सहेल गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ मिस्टिङ हेर्न पर्ने हुन्छ है। अब एकतिरको चाहिँ यसको राइटतिरको मिस्टिङ चाहिँ हल्का कम जस्तो देखिन्छ है लेफ्टको भन्दा। अनि यसमा चाहिँ मिस्टिङ किन देखिन्छ त कोल्ड स्प्याचुला टेस्टमा भन्दाखेरि चाहिँ हामीले नर्मल्ली इनहेल गर्ने एयर चाहिँ हाम्रो कोल्ड एयर हुन्छ, तर हामीले जुन एयर चाहिँ एक्सहेल गर्छौँ त्यो एयर चाहिँ वार्म भएको हुन्छ। त्यही भएर त्यो वार्म एयरको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ मिस्टिङ देखिन्छ है। त्यो भयो। अब कोल्ड स्प्याचुला टेस्टपछि अब हामीले चाहिँ कटन वुल टेस्ट गर्छौँ है। कटन वुल टेस्टमा चाहिँ हामीले यो फ्लफ अफ कटनलाई चाहिँ हामीले सेपरेटली पनि टेस्ट गर्न सक्छौँ है। एउटा नाक बन्द गरेर अनि एउटा नाकको अगाडि चाहिँ यसरी लगाएर त्यसलाई एक्सहेल गर्न कारण यसरी टेस्ट गर्न सक्छौँ होइन। हो, यसरी हो। हामीले चाहिँ गरेर एक्सहेल गरेर हो मुभमेन्ट देख्यौँ हामीले भनेपछि यसमा चाहिँ यो नेजल प्याटर्न चाहिँ मेन्टेन छ भन्ने भयो। हो, एउटा चाहिँ हामीले यसरी सेपरेटली पनि टेस्ट गर्न सक्छौँ। अर्को चाहिँ हामीले दुइटै एकैचोटि लगाएर पनि यसरी टेस्ट गर्न सक्छौँ। एक्सहेल गरेर है। अब हामीले अहिले हेर्दाखेरि पनि उसको यो साइडमा त लेफ्ट साइडमा मात्रै यो मुभमेन्ट अफ कटन देखिन्छ, तर राइटमा देखिँदैन भनेपछि उसको चाहिँ राइटमा चाहिँ केही अब्स्ट्रक्सन छ भन्ने भयो है। हो, हामीले चाहिँ अब दुइटा एकचोटि राख्यो भने त भइहाल्यो, तर दुइटा एकचोटि राखेन भने चाहिँ हामीले सेपरेट टेस्ट गऱ्यो भने चाहिँ पहिला एउटा नस्ट्रिलमा टेस्ट गर्नु पऱ्यो, एक्सहेल गरेर है, यस्तै टेस्ट गर्ने, अनि अर्को नस्ट्रिलमा यस्तै टेस्ट गर्ने है। यसमा मुभमेन्ट कम छ है। त्यो चाहिँ हाम्रो कटन वुल टेस्ट भयो। अब मिरर टेस्ट, मिरर टेस्टमा चाहिँ हामीले मिररलाई चाहिँ नस्ट्रिलको अगाडि ल्याएर पेसेन्टलाई एक्सहेल गर्न लगाउन सक्छौँ है। एक्सहेल गरेर हो, त्यसमा पनि हामीले चाहिँ मिस्टिङ नै हेर्ने हो है। अर्को नस्ट्रिलमा पनि त्यसरी नै चेक गरेर। त्यो बाहेक अब नेजल भल्भ एरियामा अब्स्ट्रक्सन छ भने चाहिँ हामीले कटर्स टेस्ट र मोडिफाइड कटर्स टेस्ट चाहिँ गर्न सक्छौँ। अब चाहिँ स्मेल टेस्ट है। स्मेल टेस्ट गर्नको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ पेसेन्टलाई चाहिँ आफूले के गर्दैछु त्यो प्रोसिडरलाई एक्सप्लेन गरिदिने है। अनि मैले चाहिँ तिमीलाई आँखा बन्द गर्न लगाउँछु होइन, आँखा बन्द गर्ने, अनि एउटा नाकको प्वाललाई यसरी औँलाले छुन्ने है। अर्को नाकको प्वालमा चाहिँ मैले केही कुरा लिएर आउँछु, त्यसलाई मैले सासभित्र तान भनेपछि चाहिँ तिमीले त्यसलाई भित्र तान्ने है, सासभित्र लिने, अनि त्यसलाई के को स्मेल आउँछ तिमीलाई, त्यो स्मेल चाहिँ भन्ने, तिमीलाई के को चाहिँ जस्तो स्मेल आउँछ त्यो कुरा भन्नु पऱ्यो है त। त्यसरी आँखा बन्द गरेर, तब आँखा बन्द गरेर अनि यसरी एउटा नाकको नस्ट्रिल पनि बन्द गर्ने है। त्यसो बन्द गरिसकेपछि, त्यो बन्द गरिसकेपछि हामीले स्मेलको लागि अब सोप, चक्लेट, कफीहरू युज गर्न सक्छौँ, तर एमोनिया चाहिँ युज नगर्ने, किनभने एमोनियाले चाहिँ हाम्रो फिफ्थ क्रेनियललाई स्टिमुलेट गरिदिन्छ। तर हामीले चाहिँ युज गर्ने भनेको सोप, चक्लेट, कफीहरू युज गर्न सकिन्छ। र स्मेलमा चाहिँ खाना इनहेल गरेर है, हो, त्यसरी गरेको। अनि त्यसपछि हामीले दुइटै नाकमा चाहिँ पालैपालो दुइटै नाकमा टेस्ट गर्नुपर्छ है। एकैचोटि होइन कि पालैपालो टेस्ट गर्नुपर्ने हुन्छ। यता बन्द गर, यता बन्द गर।
कफी।
है, यसरी चाहिँ हामीले दुइटै नाकमा चाहिँ पालैपालो टेस्ट गर्नुपर्ने हुन्छ। एक्जामिनेसन अफ प्यारानेजल साइनसेस है। प्यारानेजल साइनसेसमा चाहिँ हाम्रो फोर ग्रुप अफ प्यारानेजल साइनसेस हुन्छ है। अब म्याक्सिलरी एरिया यो भयो है, म्याक्सिलरी, इथमोइडल, फ्रन्टल र इथमोइडल। इथमोइडल चाहिँ पछाडि हुन्छ। त्यही भएर अब हामीले चाहिँ प्यारानेजल ग्रुप अफ साइनसेसको एक्जामिनेसन गर्दाखेरि चाहिँ हामीले म्याक्सिलरी, एन्टेरियर इथमोइडल र फ्रन्टलको एक्जामिनेसन गर्नुपर्ने हुन्छ है, किनभने पोस्टेरियर ग्रुप अफ इथमोइड र इथमोइड चाहिँ गर्न सकिँदैन यसरी। त्यही भएर म्याक्सिलरी साइनस एक्जामिनेसन है। सुरुमा चाहिँ हामीले म्याक्सिलरी साइनसको एरियालाई है, यो भनेको म्याक्सिलरी साइनसको एरिया भयो, यसलाई हामीले सुरुमा चाहिँ इन्सपेक्सन गर्नुपर्छ। इन्सपेक्सन गर्दाखेरि चाहिँ हामीले चिक रिजनमा कुनै स्वेलिङ छ कि है, इडिमाहरू छ कि, लोवर आइलिड स्वेलिङहरू छ कि है, अनि कुनै अल्सरेसन छ चिकमा, if maxillary neoplasm छ भने चाहिँ हामीले यो चिक स्किनमा चाहिँ अल्सरेसनहरू पनि देख्न सक्छौँ है। अप्पर लिपको एक्जामिनेसन इन्सपेक्ट गर्ने अप्पर लिपलाई, अनि त्यसपछि हामीले अप्पर लिपलाई इभर्ट गरेर है under surface of upper lip र है भेस्टिबुलर पनि हामीले एक्जामिनेसन गर्नुपर्ने हुन्छ म्याक्सिलरी साइनसको एक्जामिनेसन गर्दाखेरि है। त्यो चाहिँ हाम्रो इन्सपेक्सन भयो। अब इन्सपेक्सन पछि चाहिँ हामीले अर्को मिडल मियाटस है, मिडल मियाटस चाहिँ हामीले एन्टेरियर राइनोस्कोपी गरेर मिडल मियाटस एक्जामिनेसन गरिसकेका हुन्छौँ। अब अर्को चाहिँ ट्रान्सइलुमिनेसन टेस्ट। यो ट्रान्सइलुमिनेसन टेस्ट गर्नको लागि चाहिँ हामीले एउटा लाइट सोर्स लिने है। यो ट्रान्सइलुमिनेसन टेस्ट चाहिँ हामीले डार्क रुममा गर्नुपर्ने हुन्छ है। मैले म्याक्सिलरी साइनस एक्जामिनेसन गर्नको लागि चाहिँ पेसेन्टलाई है यसलाई चाहिँ मुख खुल्लो लगाउने अनि माउथको चाहिँ आँ गरेर ठ्याक्कै सेन्टरमा पार्ने है। यसरी बाहिर सेन्टरमा राखेर पेसेन्टलाई चाहिँ मुख बन्द गर्न लगाउने। त्यसपछि चाहिँ हामीले म्याक्सिलरी साइनसको एरियामा दुईतिर चाहिँ यहाँ ग्लो हेर्ने। If bilateral glow छ भने चाहिँ म्याक्सिलरी साइनस नर्मल छ भने बुझिन्छ है, अथवा कुनै त्यहाँको सिस्टहरू छ, म्याक्सिलरी सिस्ट छ भने पनि बाहिर हामीले ग्लो देख्न सक्छौँ। तर है त्यहाँ पस कलेक्सन छ, मास छ भने चाहिँ त्यो साइडको म्याक्सिलरी साइनसमा चाहिँ ग्लो एब्सेन्ट हुन्छ है। यो चाहिँ म्याक्सिलरी साइनसको एक्जामिनेसन भयो। त्यसपछि अब अनि अर्को भनेको चाहिँ टेन्डरनेस। म्याक्सिलरी साइनसको टेन्डरनेस हेर्नको लागि चाहिँ हामीले कनाइन फोसामा चाहिँ हामीले थम्ब राखेर टेन्डरनेस हेर्न सक्छौँ। त्यो गर्नको लागि चाहिँ पहिला एउटा हातले चाहिँ हामीले हेडलाई सपोर्ट गर्नुपर्ने हुन्छ, अर्को हातले चाहिँ हामीले है यसरी कनाइन फोसामा टेन्डरनेस फिल गर्ने है। If tender छ भने चाहिँ हामीले चाहिँ एक्युट म्याक्सिलरी साइनोसाइटिस छ भने चाहिँ टेन्डरनेस फिल हुन्छ है। हामीले दुइटै साइडमा टेस्ट गर्नुपर्ने हुन्छ है यो कनाइन फोसामा टेन्डरनेस हेर्नको लागि। इथमोइडल साइनस एक्जामिनेसन, सो मैले इन्सपेक्ट गर्दाखेरि चाहिँ हामीले रुट अफ नोज है, अप्पर आइलिड, लोवर आइलिड है, आँखामा डिप्लोपियाहरू छ कि, प्रोप्टोसिस छ कि, भिजन लस छ कि, त्यो सब इन्सपेक्ट गर्ने। त्यो इन्सपेक्ट गरिसकेपछि चाहिँ हामीले अब टेन्डरनेस हेर्नु पऱ्यो है। टेन्डरनेस हेर्नको लागि हामीले इथमोइडल साइनसको टेन्डरनेस चाहिँ, इथमोइडल साइनसको चाहिँ हामीले टेन्डरनेस हेर्दाखेरि चाहिँ just middle to the middle canthus and behind the root of the nose है। यो चाहिँ हामीले यसमा चाहिँ इथमोइड साइनसको चाहिँ टेन्डरनेस हेर्नुपर्छ है। अनि दुई साइडमा हामीले सिमुल्टेनियसली चाहिँ दुई साइडमा एक्जामिनेसन गर्नुपर्ने हुन्छ यो टेन्डरनेस हेर्नको लागि। त्यसपछि अब फ्रन्टल साइनस है, फ्रन्टल साइनसको एक्जामिनेसनको लागि चाहिँ हामीले अघि जस्तै पहिला इन्सपेक्सन गर्नु पऱ्यो। इन्सपेक्सन गर्दाखेरि चाहिँ हामीले फरहेड है, त्यसपछि upper eyelid, root of nose inspect गर्ने, कुनै स्वेलिङहरू छ है, कुनै इडिमाहरू छ है, प्रोप्टोसिस, आँखामा चाहिँ प्रोप्टोसिसहरू छ, भिजन लसहरू छ, डिप्लोपियाहरू छ, त्यो सब इन्सपेक्ट गर्ने है। त्यति सकिसकेपछि चाहिँ हामीले अब फ्रन्टल साइनसको टेन्डरनेस हेर्नुपर्ने हुन्छ। टेन्डरनेस हेर्नको लागि चाहिँ दुईवटा साइडमा चाहिँ हामीले फ्रन्टल साइनसको टेन्डरनेस हेर्न सक्छौँ। एउटा भनेको चाहिँ anterior wall of frontal sinus, अर्को भनेको चाहिँ फ्लोर अफ फ्रन्टल साइनस है हो। अब सुरुमा चाहिँ anterior wall of frontal साइनसमा हामीले टेन्डरनेस हेर्नको लागि चाहिँ हामीले चाहिँ हाम्रो थम्बलाई चाहिँ है just medial to the eyebrow है, just above the eyebrow, middle and above the eyebrow यसरी राखेर चाहिँ हामीले यहाँ टेन्डरनेस हेर्न सक्छौँ। हामीले एन्टेरियर वाल अफ फ्रन्टल साइनसको टेन्डरनेस हेर्नको लागि है। अनि अर्को साइडमा पनि हामीले त्यस्तरी नै है एन्टेरियर वाल अफ फ्रन्टल साइनसमा चाहिँ हामीले टेन्डरनेस गर्न सक्छौँ। अर्को हाम्रो चाहिँ floor of frontal sinus, floor of frontal साइनसमा चाहिँ हामीले टेन्डरनेस हेर्नको लागि चाहिँ हामीले थम्बलाई चाहिँ just medially and above to the middle canthus है। यो चाहिँ हामीले floor of frontal sinus examination गर्नको लागि चाहिँ यसरी पाल्पेट गर्नुपर्ने हुन्छ है। यसरी चाहिँ हामीले tenderness in the frontal sinus है, यो चाहिँ टेन्डर छ भने चाहिँ हामीले फ्रन्टल साइनसाइटिस छ भने चाहिँ टेन्डरनेस फिल हुन्छ। अर्को भनेको चाहिँ हामीले ट्रान्सइल्युमिनेसन टेस्ट पनि गर्न सक्छौँ। ट्रान्सइल्युमिनेसन टेस्ट गर्दाखेरि चाहिँ अहिले म्याक्सिलरी साइनस एक्जामिनेसन गरे जस्तै हामीले चाहिँ यो चाहिँ डार्क रुममा गर्नुपर्ने हुन्छ है। डार्क रुममा चाहिँ गर्दाखेरि हामीले चाहिँ यो फ्लोर अफ फ्रन्टल साइनस है, फ्लोर अफ फ्रन्टल साइनसमा चाहिँ यो यसरी हामीले लाइट सोर्स राखेर चाहिँ हामीले ग्लो यहाँ फ्रन्टल एरियामा ग्लो हेरेर चाहिँ है हामीले चाहिँ ट्रान्सइल्युमिनेसन टेस्ट, फ्रन्टल साइनसको ट्रान्सइल्युमिनेसन टेस्ट गर्न सक्छौँ। यो चाहिँ हाम्रो त्यो भयो होइन। त्यसपछि अर्को भनेको चाहिँ हामीले म्याक्सिलरी, इथमोइड, फ्रन्टल चाहिँ एक्जामिनेसन गर्दाखेरि पनि हामीले चाहिँ एन्टेरियर राइनोस्कोपी गरेर चाहिँ मिडल मियाटसको एक्जामिनेसन चाहिँ गरेको हुनु पऱ्यो। त्यहाँ चाहिँ हामीले कुनै पस कलेक्सन छ भने चाहिँ हामीले तिनवटा साइनसेसमध्ये चाहिँ कुनै साइनसमा चाहिँ इन्फेक्सन छ है, साइनसाइटिसहरू छ भने चाहिँ रुल आउट गर्नुपर्ने हुन्छ।